ब्रह्मा वरेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तव्य वैद्य साङ्ग पतस्कम गायन्ति एम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिनो हे शान्तन विदु सुरासुर गणाय देवाय तस्मै नमः। श्रीमत चन्दन चत्युचरूपु सुकरम्बर मल्लिका मालालङ्कित कुण्डर परविलन सन मुक्तावली शोभिता सर्वज्ञान निदान उस्तक धरा उदासमारा करा वाग्देवी वदना बुझे वस्तुमै तलक माता चिर मुख कर्ति बाचल पङ्गुल गिरिम यतिमा तम वन्दे परमानन्द माधवम। नमो तम भगवते तस्मै व्यासाय मिथस्य यस्य प्रसाद दक्षामि नान कथा नारायण नमस्कृत नरचव नरोत्तम देवी सरस्वती व्यास तत्व जय मुदरेय। अथ चतुर्थो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुभयो भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। उनीहरूले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफू हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक पनि लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। सन्यासी रूपमा महादेवको यस्ता वचन सुनि विष्णु भन्दछन्, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसके पछाडि भिक्षा दिएर सन्तुष्ट गराउला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफूले बसेकै सिंहासनको छेउमा बसाउनु भएर महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिए। दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नु भएर विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपमा महादेवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर केही उत्तर नदिई सन्यासी रूपमा महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाएँ, अब चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्ता वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ भन्ने भनेर जस्तो भए पनि मातापिताले दिएको मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यास स्वरूप महादेव सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, म यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, मातापितासित बिदा मागेर आऊ। स्वामीको यस्ता वाक्य सुनि हवस् भनी मातापिताका नजिक गएर, हे मातापिता, अब आज्ञा पाए म जाने थिएँ भनिन्। अनि दक्ष प्रजापति र भृणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले मातापितालाई प्रणाम गरी सन्यासी रूपमा महादेवको अगाडि लगेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूपमा महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालेकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडी बक्सियोस्। यस्तै किसिमका अनेकौँ कुरा गर्दै गए। सतीदेवीले आफ्नो स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरे र मेरो अपहरण गर्ने हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जो छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विष भाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्नो पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगानी फेरि मेरो कर्मले यस्तै पारी ल्याए, म के गरौँ भनी मन बुझाएर पछ्यौराले आँसु छोपी घरभित्र पसिन्। हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फुवाली राम्रोसित बढाएर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्। त्यहाँ त केही फेला परिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन र के खाइ कि खाएकै छैन भन्दै अनेक तरहले रिसाउन लागेकोदेखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेकोदेखि झाका गराउन सकिनँ र म सुतेकी पनि छैन, यही बसिरहेको छु। मैले त भण्डारमा जो भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनी सतीदेवी कति भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख भरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणारूपी शिवलाई अत्यन्त करुणा भयो र भने, हे प्रिय,
हाम्रो घर यो
त्यो माथि यो उयोले सार्ने गर्नु क्या यो।
होइन, त्यो घरको भित्ता च्यातेर हेर त
ए पोल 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 हेर त।
भन्नुभयो र सतीदेवी भन्दछिन्, हो स्वामी, भएको घर नासिन नभएको घर कहाँ हो, कहाँ हेर्न जाउँ?
हेर्न जाउँ
फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला?
परेमा वृद्ध बनाइदेला।
यस्तो सतीदेवीको वचन सुनि महादेव
सुनि महादेव जुरुक्क
जुरुक्क उठेर घरको भित्रमा
लात्ताले
लात्ताले हानी उज्जवल कैलाशको दर्शन दिनुभयो।
अनेक
अनेक अनेक मणि मणिक्य जडेको सुनै सुनैले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरो पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्।
मणि माणिक्य जडेको सुनै सुनैले बनेको दिव्य देखेर राम्रो अनि
अनि संज्ञाशील रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा
महादेवले दिव्य रूपको दिन चोकमा डाकेर,
ढाकेर लगे। अनि हो स्त्री, यो
हे स्त्री, चोकको
चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने।
माझमा गाईको मण्डलाकार लिपिदेऊ भने।
सतीदेवीले तत्काल
तत्काल आज्ञा पालन गरिन्।
आज्ञा पालन गरिन्।
अनि महादेव पोतेको स्थानमा
अनि महादेव प्रेत पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो
निर्मल स्फटिकको विश्वम्भर मूर्तिको
विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म
मनमा आनन्द हर्षको धन्य
धन्य रहेछु।
जगदीश्वर
जगदीश्वर महादेव स्वामी पाए भनी फुलको माला पहिराई तीन पटक
महादेव पाएँ भनी प्रदक्षिणा
प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्।
साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि
त्यसपछि ती दुवै
शिवशक्ति स्वरूपले रहे।
शिवशक्ति सुदर्पाले रहे भए। इति श्री स्कन्द
स्कन्द पुराणे
पुराणे केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाये सतीदेवी विवाह नामक चौथौ अध्याय।
केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथाए सतीदेवी विवाह वर्णन नाम चतुर्थ अध्याय। अलि राम्रोसँग सिक्नुपर्छ है।
पछि गएन नि त धुप, पछि गएन धुपबत्ती। उपनयतु मंगल व सकल जगन्मलाय श्रीमान दिनकर किरण निविधि नवदिल भिक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथ्वी शशि साने देश शोभरहित ब्रह्म सन्तु निभय अपुत्र पुत्र सन्तु पुत्र निधन साधना सन्तु जीवन सदा सतम तत्र च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यथा चिदोदर कथा प्रसङ्ग याकुन्दे तुषार हार धवलया शुभवस्था बिता या बडु बीडा बडुदन्त मन्दित कराय श्वेत पद्मासना या ब्रह्मचित्त शङ्कर पदवे सदा वन्दिता साम पतु सरस्वती भगवती निशिष जाडेपा कायन वाचा मनुष्य बुद्ध्यात्म प्रकृति स्वभावं करोमि यदेत सकल परस्मय नारायण एतित समर्पितयेत, नारायण एतित समर्पितयेत। घण्टा बजाउने
देब्रे हातले बजाउनुपर्छ है घन्टा।